काँडाघारीको खहरेबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछाडिको बाटो बनाउँदै मेयर बालेन शाह। अहोरात्र यसरी काम गर्दै बालेनको टिम। यसले चाहिँ के गर्ने हो दाइ अब?
यो सफा गर्ने, धुलो उडाउने।
ए धुलो यसले चाहिँ उडाउने काम गर्छ है।
हजुर,
तपाईँले चाहिँ सफा गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। डिजाइन एकदम।
यो फोहोरमा बस्दैन तपाईँको।
यो चाहिँ फोहोरमा चाहिँ नटाँसियोस् भनेर चाहिँ।
होइन, यो फोहोरमा बस्दैन, फोहोर पानीमा बस्दै बस्दैन।
दर्शकबिन नमस्कार, तपाईहरूलाई स्वागत छ आजको हाम्रो अर्को विशेष भिडियो सामग्रीमा। दर्शकबिन, तपाईहरू हाम्रो यस भिडियो सामग्री कुन ठाउँबाट हेरिरहनु भएको छ सबैले आफ्नो ठेगाना कमेन्टमा लेख्नुहोला। बालेन शाहले गरिरहेको कामलाई समर्थन गर्नुहुन्छ भने उहाँको कामलाई सम्मान स्वरूप हाम्रो यस भिडियोलाई एक लाइक सबैले गरिदिनुहोला। साथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला ताकि बालेन शाहले गरिरहेका राम्रा राम्रा कामहरूको बारेमा हामीले तयार पारेको भिडियो सामग्री सबैभन्दा पहिला तपाईलाई पुगोस्। दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई स्वागत छ फेरि पनि। यति बेला चाहिँ म आइपुगेको छु यो नमस्कार दाइ, यो ठ्याक्कै हाम्रो कुन चाहिँ ठाउँ हो दाइ हाम्रो यो?
यो पेप्सी कोला पछाडि काँडाघारी भन्छ कि के भन्छ
यो काँडाघारी पर्छ। यो चाहिँ कुन चाहिँ, यो चाहिँ कागेश्वरी मनोहरा नगरपालिका पऱ्यो होइन दाइ हाम्रो?
यो?
अनि हजुर, अनि यतातिर चाहिँ कुन चाहिँ पर्छ दाइ?
एक्ज्याक्ट मलाई पनि थाहा छैन यहाँको।
यो चाहिँ एयरपोर्टको पछाडिको भाग पऱ्यो नि होइन दाइ?
हजुर,
यतापट्टि चाहिँ काठमाडौँ महानगरपालिका पऱ्यो र यतापट्टि चाहिँ छिमेकी नगरपालिका जुन यो चाहिँ कागेश्वरी मनोहरा नगरपालिकामा चाहिँ हामी आइपुगेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। र मेरो फोन रिसिभ गरिरहनु भएको थियो एकजना दाइले, तपाईँ हो कि अर्को हो?
होइन, ऊ हाम्रो प्रकाश सर हुनुहुन्छ।
प्रकाश दाइ, प्रकाश कतातिर हुनुहुन्छ है। र यसरी चाहिँ अब तपाईँहरू अब दाइसँग नि कुराकानी गर्न लागिरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी चाहिँ धमाधम रूपमा चाहिँ काम चाहिँ भइरहेको छ। र के छ दाइ, सन्चै हुनुहुन्छ? के काम गर्दै हुनुहुन्छ? कति बजीदेखि काम गर्न लाग्नुभएको यो?
बिहान 9 बजीदेखि
बिहान 9 बजीदेखि कति बजीसम्म?
6 बजी 7 बजीसम्म
अनि अब दिउँसो नि काम हुन्छ तपाईँहरूको?
हुन्छ।
9 बजीसम्म हुन्छ बेलुकासम्म है? ए हजुर पनि काम गर्दै हुनुहुन्छ यहाँनिर? ए ओके, हस्, thank you है। र यतातिर चाहिँ यसरी हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो धमाधम रूपमा चाहिँ काम भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ तलपुरी चाहिँ के गर्दै हुनुहुन्छ दाइ?
हजुर, हात धुँदै।
हात धुन लाग्नुभयो? ए त्यो सडकमा चाहिँ जेब्रा क्रसिङको काम गरे पछाडि चाहिँ हातमा मोबाइल लाग्ने रहेछ नि त होइन?
हजुर। होइन नि, मेसिन बनाएको।
अनि ए मेसिन बनाएर चाहिँ फोहोर लागेको तपाईँलाई?
हजुर।
ए ल हस्, thank you दाइ। र तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी चाहिँ यहाँनिर चाहिँ धमाधम रूपमा चाहिँ काम भइरहेको छ। र यहाँनिर चाहिँ सडकमा चाहिँ जुन यो चाहिँ जेब्रा क्रसिङको चाहिँ काम चाहिँ भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र यो चाहिँ बिहान 7 बजे, बिहान 6 बजीदेखि बेलुकाको 8-9 बजेसम्म चाहिँ धमाधम रूपमा चाहिँ काम गरिँदै आइरहेको रहेछ। र हिजो बानेश्वरबाट चाहिँ अगाडि बढ्दै गर्दा शान्तिनगरतर्फ आउँदै गर्दाखेरि चाहिँ सडकमा चाहिँ रातिको समयमा चाहिँ काम गरिरहेको देखिसके पछाडि उहाँहरूलाई मैले सम्पर्क गरेको थिएँ। तपाईँहरू भोलिको काम चाहिँ कतातिर गर्दै हुनुहुन्छ भनेर सोध्दै गर्दाखेरि उहाँहरूले मलाई भन्नुभएको थियो एयरपोर्टको पछाडि काँडाघारी साइडतिर चाहिँ काम गर्दैछु, हामी चाहिँ काम गर्दैछौँ भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई जानकारी गराउनु भएको थियो। र त्यही कुरालाई चाहिँ लिएर चाहिँ म चाहिँ आज तपाईँलाई चाहिँ जुन यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ देखाइरहेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ यहाँनिर चाहिँ जुन यो चाहिँ जेब्रा क्रसिङको लागि चाहिँ पुरै यो चाहिँ सामान बनाइरहनु भएको छ। दाइ के गर्दै हुनुहुन्छ?
म यो चलाउँदैछु दाइ।
ए चलाइरहनु भएको छ।
हजुर।
ए अब यो के गर्नुपर्छ? यो चाहिँ खासमा के त्यहाँबाट निकालेर लगाउने हो उतातिर सडकमा?
हजुर, यो अलिकति हिट गर्नुपर्छ।
ए हजुर,
हिट गरेर अनि एकछिन यो पक्लेपछि अनि हानिन्छ दाइ।
हजुर, ए त्यसरी काम गर्नुपर्छ अरे।
हजुर।
के गर्दै हुनुहुन्छ यहाँनिर?
पुरै टायर टापेर हो।
काम त हो नि होइन? ए अनि तपाईँले बालेन शाहलाई चिन्नुहुन्छ?
म त चिन्दिनँ।
चिन्नुहुन्न? ए कति हजुरको घर चाहिँ कुन ठाउँतिर?
मेरो घर त नुवाकोट हो हजुर।
नुवाकोटतिर हो। कति भयो यहाँ काम गर्न लाग्नु भएको चाहिँ?
भइसक्यो 3-4 वर्ष।
3-4 वर्ष भइसक्यो। फेसबुकहरू सामाजिक सञ्जालहरू केही पनि चलाउनुहुन्न? ए त्यही भएर नचिन्नु भएको रहेछ है। दाइ पनि हुनुहुन्छ, दाइसँग यसो छोटो कुराकानी गरौँ न है।
ए हुन्छ दाइ, हुन्छ।
दाइले बालेन शाहलाई चिन्नुहुन्छ?
हजुर हजुर दाइ।
जस्तै बालेन शाहलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ?
अब बालेन शाहले अब उहाँले उपमेयर जित्नुभयो त काठमाडौँको होइन, जित्नुभयो।
हजुर हजुर हजुर
अब उहाँले जित्नुभयो, धेरै खुसी लाग्यो होइन।
हजुर
अब उहाँले गर्दा अब काम भइरहेछ, जो खुसी लागिरहेछ, यो काम विकास भइरहेछ अहिलेसम्म।
हजुर, विकास भइरहेछ। यो चाहिँ खासमा काठमाडौँ महानगरपालिकाभित्रकै काम हो तपाईँको यो काम?
हजुर हजुर, काठमाडौँबाट हाम्रो मेन भने अहिले चाहिँ काठमाडौँ डिभिजनले गर्नुभएको छ यो काम चाहिँ, गरेर उता सडकबाट पठाएको छ हामीलाई।
हजुर हजुर। ए सडकबाट चाहिँ पठाउनु भएको छ, सडक डिभिजन कार्यालयबाट चाहिँ तपाईँहरूलाई चाहिँ कोअर्डिनेसन गरेर चाहिँ यहाँनिर चाहिँ पठाउनु भएको तपाईँहरूलाई है।
हजुर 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 हजुर।
तपाईँहरूको चाहिँ काठमाडौँको चाहिँ कुन कुन ठाउँमा चाहिँ काम गर्दै हुनुहुन्छ त?
अब अहिले अस्ति हिजो बानेश्वर गऱ्यो, अनि तपाईँको चाबेल पनि गऱ्यो, अनि अस्ति भक्तपुर के अरे बौद्ध पनि गरेको थियो, अनि आज यहाँ गर्दैछु।
हजुर हजुर। अब भोलि कतातिर गर्दै हुनुहुन्छ?
भोलि अब काठमाडौँमा चाहिँ छैन, भ्याली बाहिर छ दाइ,
हजुर। ए भोलि चाहिँ भ्याली बाहिर कुन ठाउँमा गर्दै हुनुहुन्छ?
लेली।
लेलियामा गर्दै हुनुहुन्छ।
हजुर,
अनि काठमाडौँको अब कति दिन पछाडि चाहिँ फेरि काठमाडौँमा चाहिँ काम
काठमाडौँमा अब लगभग 2-3 दिनपछि फेरि सुरु हुँदैछ।
कुन ठाउँमा गर्दै हुनुहुन्छ? यही जुन यो जेब्रा क्रसिङ लाउने कामै गर्दै हुनुहुन्छ?
हजुर हजुर, यही काम हुँदैछ।
हजुर।
तपाईँको जुन ठाउँमा जेब्रा छैन त्यहाँ अहिले सुरु क्वान्टिटी अब निकाल्दैछ उहाँले, निकाल्दै गर्दैछ। अब त्यो अनुसार फेरि त्यहाँबाट अनि कहाँ हुन्छ कसो हुन्छ त्यहाँ उहाँले खबर गरेपछि अनि हामी आउँछौँ।
ए उहाँहरूले खबर गरिसके पछाडि चाहिँ फेरि तपाईँहरू चाहिँ आउने आउने गर्नुहुन्छ है।
हजुर हजुर हजुर
जस्तै कि अब यो भनिन्छ चाहिँ अहिले चाहिँ जुन चाहिँ बालेन शाहको चाहिँ देशव्यापी रूपमा नेपालमा मात्र नभएर विश्वको प्रसिद्ध के अरे चाहिँ अन्तर्राष्ट्रिय पत्रिका न्युयोर्क टाइमले सुद्धा चाहिँ बालेन शाहको कामलाई चाहिँ चर्चा परिचर्चा गर्दै चाहिँ सामग्रीहरू चाहिँ लेखेको छ।
हजुर हजुर
त्यो तपाईँले कति हेर्ने चाहिँ अवसर पाउनुभएको छ?
हजुर हजुर
अलिकति तपाईँले भनिदिनु न, सच्चा मनले भन्दै गर्दा बालेन शाहलाई चाहिँ तपाईँ चाहिँ कसरी चिन्नुहुन्छ कि अलिकति भन्न त भन्छौँ हामी निडर निर्भीक युवाको रूपमा पनि संज्ञा दिँदै आइरहेका छौँ।
हजुर। अब बालेन शाहको भन्नाले अब तपाईँ हेर्नु न, काठमाडौँ पहिला कति फोहोर थियो, अहिले तपाईँको बाटोमा कति भिड हुन्थ्यो, पार्किङ कति थियो पहिला पहिला प्यासेजमा तपाईँ हिँड्दाखेरि अब तपाईँ हिँड्नलाई उता यता गरेर मान्छेले कति थियो, त्यो पार्किङले गर्दाखेरि छेकिन्थ्यो होइन।
हजुर हजुर हजुर।
तपाईँको अब फोहोर, अब त्यो फुटपाथमा तपाईँको सबै लुगा पसलहरू धेरै हुन्थ्यो होइन। अब उहाँले त्यो हटाउनु भयो नि त, अहिले पार्किङदेखि अब सुविधा गर्नुभएको छ उहाँले, धेरै गर्नु भइसक्यो। उहाँले त्यहाँदेखि चिनाएको हो मैले, अब उहाँले पहिलादेखि गर्छु भने मान्छेले अब गर्नुभयो, जे होस् खुसी लागिरहेको छ अहिलेसम्म।
हुन त अब बालेन शाह आफैमा युवा पनि हुनुहुन्छ, जुझारु युवा पनि हुनुहुन्छ, त्यसको लागि के गरौँ भनेर पनि अगाडि बढाउनु भएको छ।
हजुर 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 हजुर
कतिको विश्वास छ अब चाहिँ बालेन शाह आइसके पछाडि? हुन त जुन कुरा तपाईँले गरिसक्नु भएको छ, अब चाहिँ आउँदो 5 वर्षमा चाहिँ के कस्ता कामहरू हुनुपर्ला, बालेन शाहलाई के छ सुझाव?
हजुर
हुन त तपाईँ आफै काम गरिरहनु भएको छ।
हजुर हजुर म हजुर। अब बालेन शाहले उहाँले अब जे होस् अहिले जति उहाँ कुदिनु भएको छ नि यो काममा, जे होस् त्योभन्दा अगाडि फेरि कुद्नु, अब तपाईँको रोडहरूदेखि होइन फोहोरदेखि सबै जे होस् व्यवस्था भइरहेछ। अरू अब उहाँले नयाँ टेक्निक पनि ल्याउनु भन्ने कुरा भइरहेछ अहिले होइन।
हजुर।
उहाँले अब तपाईँहरूसँग के खुबी छ उहाँले होइन भनिरहेछ। अब खुबी अनुसार 5 एउटा सिस्टम बनाउनु भनिरहेछ नि उहाँले होइन। त्यो अनुसार अब हामीले अब साथीभाइमा के हुन्छ कसो हुन्छ त्यो सोचिरहेछ। अब यसमा फेरि अब जेब्रा क्रसिङमा कस्तो हान्ने, कुन ठाउँमा हान्दा राम्रो बेटर, कसरी गर्दा अब यो कलरभन्दा अर्को कलर पनि हुन्छ कि बेटर होइन, त्यो अनुसार अब हेरौँ अब के गर्नुहुन्छ उहाँले। अब हामीलाई नि अरूबाट मार्फत आउनु पर्ने हो, हामी पनि काम गरेर खानु पर्ने, अब उहाँले के गर्नुहुन्छ भन्ने कुरा हो मात्रै हो।
यो तपाईँको यो एउटा जेब्रा क्रसिङ चाहिँ कतिको लम्बाइ हुन्छ त?
अब हामीले स्ट्यान्डर्ड साइजमा 3.5 मिटर हुन्छ। अब स्ट्यान्डर्ड साइजमा त्यति 3.5 मिटर भएर अलिक सानोमा चाहिँ 3 मिटर हुन्छ हाम्रो।
सानोमा चाहिँ 3 मिटर हुन्छ है।
हजुर हजुर।
3 मिटर भनेको जम्मा त्यो तपाईँ यहाँ टोटल कहाँदेखि चाहिँ काम गर्दै आइरहनु भएको छ आज?
अब जुन यो माथि त एयरपोर्ट तल चौर छ नि, हो त्यहाँदेखि हाम्रो यहाँ खरे चोकसम्म
हजुर। भनेको कतिको दूरी हो तपाईँको यो?
यो लगभग लगभग 700 मिटर।
700 मिटरको चाहिँ काम तपाईँ गर्दै हुनुहुन्छ, जेब्रा क्रसिङको काम गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
आज बिहानबाट सुरु गर्नुभएको, तपाईँहरू आज बेलुकाभित्रमा जसरी पनि सक्दै हुनुहुन्छ तपाईँहरू।
सकिन्छ। हजुर हजुर।
आज सकिएन भने के गर्नुहुन्छ?
सकेन भने तपाईँको पानी पऱ्यो भने के गरेर एकछिन 1 घन्टा कुरेर भयो भने हामी सघाउँछौँ यो।
जे भने आज चाहिँ तपाईँहरू यो काम सकाएरै जाने हो।
हजुर हजुर हजुर,
हस्, thank you so much दाइ। हजुरको महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद। हस् हस् हस्।
हस्, thank you दाइ। ल तपाईँहरू हेर्न सक्नुहुन्छ यतापट्टि पनि यसरी चाहिँ पुरै अझै पनि यहाँनिर चाहिँ यो जुन यो चाहिँ जेब्रा क्रसिङको जुन यो सामानलाई चाहिँ यसलाई चाहिँ खासमा के भन्छ दाइ यसलाई?
यसलाई चाहिँ के भन्छ भन्नुभयो हजुरले?
थर्मोप्लास्टिक।
थर्मोप्लास्टिक भन्छ।
हजुर।
यो थर्मोप्लास्टिकलाई चाहिँ के गर्नुपर्छ?
अब मेन अब यो पोका आउँछ, हाम्रो बोरा आउँछ, बोरालाई तपाईँको लगभग 400 डिग्रीमा तताउनुपर्छ माथि चाहिँ।
हजुर, ए 400 डिग्री माथि तताउनुपर्छ।
तताएर अनि तल यसमा त झार्ने, यसमा लगभग 200 180देखि 200 डिग्रीमा तातै हुन्छ।
हजुर हजुर,
अनि त्यसरी यसमा झारेर अनि कलर गरिन्छ हाम्रो।
अनि त्यसपछि कलर गरिन्छ।
हजुर।
भनेको त्यहाँबाट जुन त्यो तपाईँ जुन त्यो सारो निकाल्नुहुन्छ नि त होइन, त्यो निकालेको तपाईँको कति टाइममा चाहिँ तपाईँको यहाँ चाहिँ रेडी भइसक्छ?
हजुर। लगभग 15-20 मिनटमा रेडी भइहाल्छ तल।
15-20 मिनटै लाग्छ तपाईँलाई है।
हजुर।
तपाईँलाई मैले बारम्बार फोन पनि गरेको थिएँ दाइलाई, काम सकियो कि सकिएन भनेर पनि फोन गरेको थिएँ।
हजुर। उहाँले त हजुर, तपाईँले फोन गरिराख्नु भएको थियो, तपाईँ आउँछौ नि हामीलाई खुसी लागिरहेको छ होइन, तपाईँ यहाँसम्म आउनु भएको छ, जो त्यसको लागि खुसी लागेको छ हामीलाई।
हजुर हजुर हजुर,
अरू कसले पनि लिन आउनु भएको थिएन, आज इन्टरभ्यू लिएर धेरै खुसी लागिरहेको छ मलाई त्यो।
धेरै नै खुसी लागिरहेको छ दाइलाई।
हजुर।
हस्, thank you दाइ फेरि पनि दाइलाई। र यसरी हेर्नु सक्नुहुन्छ यहाँनिर पुरै नै काम चाहिँ भइरहेको छ।
यो अलिकति झारेर देखाइदिनु होला तल, यो अब स्टार्ट गरेर देखाइदिनु
कहाँ हान्नुहुन्छ होला भनेको तपाईँ आफै कहाँ को हान्न लाग्नुभयो त दाइ त अनि?
हजुर, मै हान्छु, साथी पनि छ हान्ने चाहिँ, अब उहाँले पनि गर्नुहुन्छ, म पनि गर्छु कि पालेसित।
ए हजुर हजुर, ए पालो पालो गर्नुहुन्छ।
हजुर।
ए ओके, तपाईँले चाहिँ सफा गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ?
डिजाइन
ए डिजाइन एकदम
यो फोहोरमा बस्दैन तपाईँको।
यो चाहिँ फोहोरमा चाहिँ नटाँसियोस् भनेर चाहिँ
होइन, यो फोहोरमा बस्दैन, फोहोर पानीमा बस्दै बस्दैन, त्यही भएर।
ए भनेको धुलो सफा गर्नुभएको भुइँ सफा।
तपाईँहरू अलिक झ्याट झ्याट हानौँ।
दाइ चाहिँ के गर्दै हुनुहुन्छ यहाँनिर?
यहाँ म लाइन गर्दै हो दाइ, डिजाइन बनाउनै पर्यो सर, त्यही त हो नि।
लाइन गरिरहनु भएको छ? ए अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ जुन बालेन शाहको टिममा रहेर काम गर्न पाउँदाखेरि कस्तो लागिरहेछ हजुरलाई?
एकदम आनन्द लागिरहेको छ हजुर। यो जेब्रा क्रसिङ चाहिँ एकदम चाहिने कुरो नै हो। यो
तपाईँलाई चाहिँ बालेन शाह कस्तो लाग्छ?
बालेन शाह एकदम राम्रो मान्छे हो। उहाँले एकदम विकासको अहिलेको तुलनामा उहाँ एकदम हाइलाइटमा नै आइरहनु भएको छ।
हजुर,
उहाँले गरेको काम सबैलाई चित्त बुझिरहेको।
केही न केही हुन्छ भने कतिको छ त आशावादी? अब चाहिँ देशमा आमूल परिवर्तन केही न केही चाहिँ हुने सङ्केत पाउनु भएको छ कि छैन?
अब त केही न केही त हुन्छ नै, अब केही नै एकदम 100% बालेन शाह जस्तो मान्छे एकदम चाहिन्छ हाम्रो देशमा।
जरुर हुन्छ। यसले चाहिँ के गर्ने हो दाइ अब?
यो सफा गर्ने, धुलो उडाउने।
ए धुलो यसले चाहिँ उडाउने काम गर्छ है।
हजुर,
ल गरिहाल्नु यसो यसो।
के हो यो भन्नु हो त? एकछिन न, एकछिन न।
यो चाहिँ के हो दाइ?
यो कति मिटर के हो भनेर यो मेजरमेन्ट गर्ने सर।
ए मतलब यसले चाहिँ यो हान्नुभन्दा जेब्रा क्रसिङ हान्नुभन्दा अगाडि यसले नाप्ने काम गर्नुहुन्छ?
होइन, यो जेब्रा क्रसिङ हान्ने बेला त हामी मेजरमेन्ट गरेर हानेको हुन्छौँ।
हजुर।
यो चाहिँ ट्याक्कै यसरी अब यो कति मिटर आयो भनेर यो जेब्रा क्रसिङ हामीले हानेको 4 मिटरको है, 4 मिटर छ सर यसरी ट्याक्कै आउँछ 4।
तपाईँले चक्क हेर्ने बित्तिकै चाहिँ यहाँनिर माथिबाट चाहिँ के थिच्ने हुन्छ क्या त यहाँनिर चाहिँ हो?
केही गर्नु पर्दैन हजुर, यो तपाईँले पनि गर्नुहोस् त, यो सर घुमाउनुहोस् त्यहाँ।
ए एकपटक म गरिरहँ, तपाईँहरू हेर्नुहोस्।
हजुर, यो जेरो चाहिँ यताबाट हो, ठ्याक्कै जेरो भयो, ठ्याक्कै सर।
हजुर, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी गुडिसके पछाडि चाहिँ यहाँनिर चाहिँ देखाउने रहेछ यो चाहिँ कति छ भनेर। 4 4 4 2 देखाएर रहेछ दाइ।
तपाईँ कटिसक्नु भयो, यहाँ पछाडि
ए ओके दाइ, ल